खाने मुखलाई जुङ्गाले छेक्दैन, गरी खानु छ भने कहीँ कसै केहीले छेक्दैन। वाह, सम्मान छ दिदी तपाईँलाई। यस्तो राम्रो गरी उहाँले व्यापार गर्नुभएको छ, जहाँ उहाँ चाहिँ चटपटी बेच्नु हुँदो रहेछ, जहाँ ग्राहकहरूसँग शब्द शब्दमा, बोली बोलीमा, प्रश्नको उत्तर उत्तरमा यस्तो मिठो गरी कविताको शैलीमा जवाब दिनुहुँदो रहेछ। एकैछिन यो भिडियो हेरौँ त उहाँको सम्मानको लागि।
चटपट बनाइदिनुहुन्छ झटपट,
हजुर।
सुन्नु है अब।
भोलि त हुन्न नि छटपट।
खै अब त जाडो हुँदा सिराकमा खुर्सानी केही हुँदैन, अर्ग्यानिक खुर्सानी।
हजुर। वाह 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 वाह।
भालु पहाडमा सुविधामा माफी छ, स्याङ्जामा फलेको डल्ले खुर्सानी नै काफी छ।
वाह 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 वाह।
Very nice habit, I like you. Little little talking English. पढ्ने बेला जान्दिनँ केही पनि, 2-4 नम्बर थपिदिनु त्यही पनि लेखेको फेल गराइदिएँ।
हेर्नु है,
हो र?
हजुर।
हेत्तेरिका, तपाईँको त चटपट भन्दा यो कवितै सायरी मिठो हुँदो रहेछ।
हो र?
एकदमै।
भाइ पर्यो पारीको कास्केली, दिदीलाई ल्याइदिएछु सानो कोसेली।
लु अब सुन्नु है फेरि,
के हो त कोसेली चाहिँ क्यालेन्डर?
मैले पिरा माने छैन कति नि, यस्ता क्यालेन्डर त पाइन्छन् जति नि, त्यही पनि माछापुच्छ्रे ब्याङ्कको रहेछ। Very very I am happy.
कस्तो रमाइलो ब्रेक है।
रमाइलो रमाइलो
तिमी हाँस्नु मुठो परेन।
हजुरको चटपट मिठो कि यो सायरी मिठो?
सुन्नु है अब
त्यसो भन्दा मेरो मन छुन्छ, चटपट कस्तो चाखेपछि थाहा हुन्छ।
वाह, म अब क्लास लिन आउनु पर्यो दिदीसँग अब है,
हजुर।
फेरि सुन्नु है।
क्लास लिन आउनु पर्यो हजुरसँग यस्तो सायरीको लागि।
फोटो खिच्दा राम्रो पोज दिने हो, सुड्डीसँग केही क्लास लिने हो।
दर्शकबिन सुन्नुभयो नि होइन, उहाँ दिदीको जुन व्यापार गर्ने शैली, उहाँको त्यो बोलीमा होइन, अनि शब्द शब्दमा क्या गजब छ है, साँच्चै रमाइलो हुनुहुँदो रहेछ। हो, हामीले गरी खानु पर्यो भने हामीलाई ठुलो बिल्डिङै चाहिँदैन, ठुलो पसलै चाहिँदैन होइन। यसरी नै सानो सानोबाट पनि हामी खुसी बन्न सक्छौँ, हामीले केही व्यापार गरेर आफ्नो घर परिवार पाल्न सक्छौँ भन्ने उदाहरण पनि दिनुभएको छ। साथसाथै उहाँको यो कला र शैली चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यसैले गर्दाखेरि तपाईँहरूमा आज पनि मैले समावेश गर्न चाहेँ उहाँ दिदीको यो कला, दिदीको यो जुन ट्यालेन्ट होइन, दिदीको यो चाहिँ जुन शब्द शब्द खिस्साहरू साँच्चै नै रमाइलो लाग्यो। साँच्चै म पनि हाँसेँ एकदमै उहाँको जुन ट्यालेन्टप्रति म सम्मान गर्छु होइन। र मैले बनाउनुको उद्देश्य भनेको फेरि अर्को कुरा छ, हामी जति यहाँ रमायौँ खुसी भयौँ त्यो आफ्नो ठाउँमा छ, तर मैले यो किन बनाएँ भिडियो भन्दाखेरि हामी कुनै पनि काम गर्न अलिकति लजाउँछौँ होइन, अलिकति आफूलाई अप्ठ्यारो लाग्छ अथवा हामीलाई अप्ठ्यारो लाग्छ अथवा चाहिँ के हुन्छ र भन्ने खालको हामीमा सोच हुन्छ, त्यो नर्मली जो कोहीमा पनि हुन्छ हेर्नुहोस् त। तर दिदीले एक ठाउँमा बसेर एउटा सानो टहरोमा त्यसरी चटपटी बिक्री गर्दै हुनुहुन्छ होइन, चटपटी बिक्री गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको यी शब्दहरू, उहाँको यो कलाले गर्दाखेरि त्यहाँनिर नखाई कोही पनि जाँदैन, पक्कै पनि मेरो अनुमान। त्यसैले गर्दाखेरि तपाईँ हामी यदि जे ठाउँमा होइन, जस्तो काममा हामी चाहिँ अलिकति आफूलाई इन्ट्रेस्ट छ, जे काममा आफू चाहिँ अलिकति लगाव लाउनुहुन्छ होइन, तपाईँलाई कुन कुराको इच्छा छ होइन, तपाईँलाई के गर्दा चाहिँ मलाई हुन्छ नि भित्रबाट हुन्छ नि मैले यो काम गर्न पाए हुन्थ्यो अथवा मैले यो काम गरेको भए हुन्थ्यो, यदि त्यस्तो हो भने हामी कुनै पनि काममा तल माथि सानो ठुलो नभनिकन काम चाहिँ गरौँ, जसलाई हामी मेहनत गरौँ होइन, सानो होस् ठुलो होस् काम एउटै हो, सम्मान गर्न सक्नुपर्छ, सिक्नुपर्छ र जान्नुपर्छ। काम सानो ठुलो कहिले पनि हुँदैन। यो मेरो यथार्थ भोगाइहरू हुन्, त्यो भोगाइहरू पनि म भन्नेछु कुनै दिन। र काम सानो ठुलो हुँदैन, त्यही सानो सानो कामले तपाईँ भोलि सफल व्यक्ति बन्न सक्नुहुन्छ। म सफल बन्न सक्छु। हर जो कोही पनि सानो सानो कामबाट सफल बन्न सक्छ, तर हामीमा एउटा धैर्यता अनि हामी आत्मविश्वास र हाम्रो मेहनत र निरन्तर हुनुपर्छ, त्यो सफल जिन्दगी बन्नेछ अनि तपाईँ त्यो सानो कामबाट सफल बन्न सक्नुहुनेछ। यही उदाहरण दिनको लागि मैले यो भिडियो बनाएको हुँ होइन। दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँ दिदीको कला अनि उहाँ दिदीको जुन शब्दहरू र दिदीको काम, तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन। हवस् त, नमस्ते, जय नेपाल।